चाइनामा टाङ वंश चलिरहँदा त्यस बेलाका एकजना प्रधानमन्त्री थिए जो बुद्धिमान, अत्यन्त बहादुर र प्रायका लोकप्रिय। उनी आफूलाई बहुत विनम्र, आफूलाई बहुत जेन्टल, भलाद्मी, विनम्र मान्थे। यसै कारण प्रधानमन्त्रीको पदमा आसीन रहँदा पनि उनी जैन मन्दिर धाउने गर्थे। सामान्यतया प्रधानमन्त्रीको त्यस्तो फुर्सद हुँदैन र फुर्सद निकाल्न सके पनि सुरक्षाको लिहाजले, सुरक्षाको दृष्टिले त्यसरी सार्वजनिक थलोमा त्यतिकै गइरहँदैन, हिजो पनि आज पनि। तर उनी भने सबै प्रोटोकललाई तोडेर पनि मन्दिर जाने गर्थे। त्यति मात्र होइन, जेन मास्टर उनलाई मनपर्ने, उनको मनले खाएका जेन मास्टरसँग सल्लाह लिन जान्थे जेन भिक्षुक, र प्रधानमन्त्री ती भिक्षुकको अगाडि साष्टाङ्ग दण्डवत गर्थे र उनी आफै बुद्धिमान कहलेका मान्छे हुँदाहुँदै पनि बेला बखत यी मास्टरका सल्लाह माग्ने गर्थे। एक दिन प्रसङ्ग अलि फेरिन्छ। त्यस दिन उनी सदाझैँ जेन मन्दिर पुग्छन्, प्रोटोकल तोडेर जेन मास्टरको अगाडि लम्पसार पर्छन्, साष्टाङ्ग दण्डवत गर्छन् र अदबका साथ विनम्रतापूर्वक एउटा प्रश्न तेर्छाउँछन्, मास्टर, यो अहङ्कार भनेको, यो इगो भनेको, यो घमण्ड भनेको के हो? बुद्ध दर्शन अनुसार, बौद्ध दर्शन अनुसार घमण्ड केलाई भनिन्छ, यानि अहङ्कार केलाई भनिन्छ, यानि इगो केलाई भनिन्छ? मास्टर छान मास्टर, जापानमा यही छान भन्ने शब्द जेन भन्छ, तर चाइनामा छानै भनिन्छ। यिनी छान मास्टरले प्रधानमन्त्रीलाई ओठे जवाफ फर्काउँछ, ओठे जवाफ फर्काउँछ, अलिक कडक स्वरमा, अलि रिसाए जस्तो गरेर, प्रधानमन्त्रीज्यू बिहान बिहान यस्तो वाहियात प्रश्न किन गरेर झस्किन्छ। त्यस्तो कडक स्वर सुन्ने उनको आदत हुँदैन, उनी प्रधानमन्त्री। अनि त्यस्तो जवाफ जो यो जेन मास्टरबाट उनले आशा गर्ने जवाफ थिएन, के वाहियात प्रश्न गर्नुभयो एका बिहानै, उनी झस्किन्छ, मुख रातो पिरो भएर रन्किन्छ, तन्किन्छ शरीर, अनि सुरु हुन्छ रिसको प्रदर्शन। यो जेन कथा हो। त्यसपछि कथा सकिन्छ, किनकि जेनले सबै कुरा तपाईँलाई बताउँदैन। सबै कुरा बताउन थाल्यो भने ज्ञान मनोरञ्जनमा परिणत हुन्छ, बुद्धि विलासमा। सुन्दा रमाइलो, सुनिसकेपछि ब्याक टु मङ्गलमान, मान्छे जहाँको त्यहीँ फर्कन्छ। त्यसकारण जेनले आधा काम आफूले गर्छ, आधा काम तपाईँलाई नै छोड्छ। अब गम्भीर भएर सोच्नुहोस् त, कथा यहाँ किन टुङ्गाएको? सोच्दै गर्नु हो, फेरि पनि सोच्नु हो। जेनको टिचिङै यही हो, मेरो कुरा कम सुन, तेरो दिमाग बढी प्रयोग गर, मलाई कम सुन, तिमी आफूलाई बढी सुन। के रे, मलाई कम सुन्नु, तिमी आफूलाई बढी सुन्नु। तर दुनियाँभरका मान्छे के गर्छन्? आफूलाई सुन्दै सुन्दै अरूलाई मात्रै सुन्छन्, जसको परिणाम उसँग आत्मज्ञान कहिल्यै चुलिँदैन, चुलिएन। किनकि आत्मज्ञान चुलिनको लागि अरूलाई कम, आफूलाई बढी सुन्नु जरुरी छ। आत्मज्ञानको लागि अरूलाई कम, आफूलाई बढी सुन्नु जरुरी छ। चाहे गीता सुन्ने कुरा गरौँ, या बाइबल सुन्ने कुरा गरौँ, या कुरान सुन्ने कुरा गरौँ, कुरान पढ, त्योभन्दा बेसी आफूलाई पढ। बाइबल पढ, तर त्योभन्दा बेसी आफूलाई पढ। गीता पढ या बुद्धको त्रिपिटक धम्मपद पढ, तर त्योभन्दा बेसी आफूलाई पढ। त्यस्तै गुरुहरूलाई सुन, तर त्योभन्दा बेसी आफूलाई सुन। जसको कुरा सुनियो मान्छे आफूलाई सुनेन भने ऊ त्यसैको गुलाम बन्छ। चाहे त्यो राजनैतिक रूपमा कार्ल मार्क्सको कुरा गरौँ या बीपी कोइरालाको कुरा गरौँ या अन्य कुनै राजनेताको कुरा गरौँ, जसको बढी सुनिन्छ। अनि धेरै कुरा उनीहरूको सुनेपछि हामी उनीहरूको बिस्तारै गुलाम बन्दै जान्छौँ। उनीहरूका गलत कुराहरू, नकारात्मक कुराहरू, काम नलाग्ने कुरा पनि काम लागे जस्तो भ्रम हुन थाल्छ। त्यसपछि मान्छे आफ्नो विकास गर्नै सक्छ। अब कथातिर आउँ। कथा सुरु हुन्छ। एकजना टाङ डिनास्टी चलिरहँदा चाइनाका, चीनका प्रधानमन्त्री जो बहादुर थिए, लोकप्रिय थिए, बुद्धिमान पनि थिए र उनी आफूलाई बडा विनम्र देखाउन चाहन्थे, उनी आफूलाई अहङ्कार रहित देखाउन चाहन्थे, घमण्ड रहित देखाउन चाहन्थे, बहुत सुशील देखाउन चाहन्थे। कथा यहाँबाट सुरु हुन्छ। पहिलो समस्या, उनी विनम्र थिएनन्। उनी भित्र कति पनि विनम्र थिएनन्, उनी भित्र कति पनि सुशील थिएनन्। भित्र उनी अरू जस्तै अहङ्कारी थिए, घमण्डी थिए। तर यो घमण्डलाई, यो अहङ्कारलाई उनी ढाकछोप गर्थे, विनम्रता देखाएर, विनयशीलता देखाएर, जो थोर बहुत सबैले गर्छन्। मान्छे सबै प्रकारान्तरमा घमण्डी नै हुन्छन्, अहङ्कारी नै हुन्छन्। एउटा फोटो धरी खिच्दा पनि ग्रुप फोटोमा त्यो फोटो खिचिसकेपछि उनले अरू कसैलाई नहेरिकन म कहाँ छु भनेर खोज्छ। यही त इगो हो, अहङ्कार हो। मलाई अरूको बालै मतलब, तर मलाई मेरो मतलब फेरि। त्यसकारण मान्छे प्रकारान्तरमा सबै घमण्डी हुन्छन् र कसैको घमण्डीपन बाहिर देखिन्छ छ्याङ्गै, कसैको घमण्डीपन मकुण्डोभित्र, विनम्रताको मकुण्डभित्र लुकिन्छ, लुकाइन्छ। फरक त्यति। कोही पनि मान्छे घमण्डबाट अछुतो हुँदैन, किनकि घमण्ड गर्ने पार्ट भनेको मन हो। त्यो मन सबैसँग छ अनि त्यही मनबाट सञ्चालित छ सबै मान्छे। जुन दिनसम्म हामी हाम्रो चित्तबाट सञ्चालित हुन्छौँ त्यो दिनसम्म हामी घमण्डबाट, अहङ्कारबाट बाहिर जानै सक्दैनौँ। र जुन दिनमा अहङ्कारबाट बाहिर पुग्छौँ हामीहरू, त्यही दिनमा हामी ज्ञानी बन्छौँ, मुक्त बन्छौँ, इनलाइटेन्ड बन्छौँ। ज्ञानको, मुक्तिको, इनलाइटेनमेन्टको बुद्ध अनुसार 10वटा संयोजन, 10वटा बन्धन छन्। त्यसमध्ये एउटा सत्काय दृष्टि, त्यो भनेको प्रकारान्तरमा अहङ्कार, इगो, काम, क्रोध, लोभ, मोह, मद। हो, यहाँ शब्द छ नि मद, मद भनेको अहङ्कार, त्यो सबैसँग छ, मनको स्वभाव। त्यसैले अरू मान्छे जस्तै ऊ घमण्डी नै हो, तर ऊ विनम्र देखाउन चाहन्छ। वाइ? ऊ मात्र होइन, ऊ त प्रतिनिधि भयो यहाँ कथामा, तर हामी जम्मै घमण्डी हौँ, तर कोही पनि आफूलाई घमण्डी मान्न तयारै छैन। को हुनुहुन्छ हात उठाउनुहोस् भन्दा कोही पनि तयार हुन्न, औँला पनि हुन्न। हामी घमण्डी हौँ, तर हामी घमण्ड देखाउन चाहँदैनौँ। म घमण्डी हुँ भनेर स्वीकार्न चाहँदैन। योभन्दा ठुलो प्रमाण चाहियो घमण्डको? फेरि पनि बुझ्नुहोस्, हामी सबै घमण्डी हौँ, किनकि मनको स्वभाव घमण्ड पनि हो। तर हामी कोही पनि म घमण्डी हुँ भन्न चाहँदैन। हामी के भन्छौँ, म जति घमण्ड नभएको मान्छे छैन यहाँ कोही भन्न बेर लाग्दो हुँदैन उसले। अरू त सबै घमण्डी छन्, म त्यस्तो घमण्डी मान्छे होइन, बेला बेला फुत्काइरहन्छु। कागले आफ्नो नाम आफै काट्छ भन्छ नि, का का गरेपछि सुरु हुन्छ। त्यसकारण तपाईँलाई कसले भन्यो म घमण्डी छैन भने? त्यही मनले होइन, त्यही घमण्डले भनेको क्या, म घमण्डी छैन तिमीहरू जस्तो, म त बहुत विनम्र मान्छे, म त बहुत सुशील मान्छे, त्यही त घमण्ड। अनि now प्रश्न के हो भने, मेरो मनको एउटा स्वभाव घमण्ड हो, मान्छेको मनको स्वभाव घमण्ड हो, तर ऊ आफ्नो घमण्डलाई स्वीकार गर्न किन चाहँदैनन् कोही पनि? Why? You think about yourself, I will think about myself. म मेरो घमण्ड किन स्वीकार गर्न चाहन्न? म छुइनँ भन्छु, होइन भन्छु। ए तिमी त साह्रै घमण्डी भयो। कहाँ घमण्डी छु र म? कहाँ घमण्डी छु र म? तिमी जस्तो हो र? म त घमण्डी नै छैन नि, म कस्तो विनम्र छु। होइन हौ। Nobody wants to accept their ego, their egotism. Why not?
सोचौँ त, जवाफ के हो तपाईँको? Why don't you want to accept your ego? Why not? किनकि अब तपाईँको जवाफ तपाईँसँग भयो होइन, अब मेरो जवाफ सुन्नुहोस्। किनकि घमण्डले तपाईँलाई पोल्छ, घमण्डले भित्र बहुत पोल्छ। अरूको अगाडि तपाईँ सान बान आन बान सान सबै देखाउनुहुन्छ घमण्डीकै कारणले गर्दा। कसैलाई धनको घमण्ड छ, कसैलाई पदको घमण्ड छ, कसैलाई रूपको घमण्ड छ, कसैलाई सिपको घमण्ड छ। म जति राम्रो बोल्नु कोही होला यहाँ? त्यसरी म भन्दिनँ, म सोध्छु मेरो बोली कस्तो भयो? किन म सुन्न के चाहन्छु भने हजुर जति राम्रो बोल्ने कोही छैन भन्ने म सुन्न चाहन्छु कि उसले भनेन भने मलाई रिस उठिन्छ। धनको कुरा पनि त्यही हो। मेरो छोरा जति, मेरो छोरी जति राम्रो कोही छ? मलाई घमण्ड छ छोराछोरीप्रति पनि। चस्सै एउटा कथा भनिहालौँ। अकबरले सोधेछन्, अकबरले बिरबललाई, बिरबल मेरो नाति जति राम्रो कोही बच्चा देखेका छौ यो देशमा? कसको कुरा यो? अकबरको कुरा। महाराज देखेको छु, अरूले त आँटै गर्दैन त्यस्तो भन्ने। बिरबलले भने, महाराज मैले देखेको छु। ल त्यसो भए मलाई देखाऊ, नत्र तेरो गर्दन उड्छ, मलाई देखाऊ। महाराज यो गाउँमा देखेको हुँ, त्यसकारण हजुर यस्तो राजकीय ड्रेस लाएर जानुभयो भने बच्चा त डराउँछ, गाउँलेहरू पनि भाग्छन्, किनकि राजाको सवारी भनेपछि डराएर पनि भाग्छन् नि। त्यो बेलाको राजा, अहिलेको होइन। त्यसकारण सामान्य ड्रेस लाएर जाउँ नभन्दै गइयो गाउँमा, आनकन्टार गाउँमा। अनि एउटा झोपडीमा एउटा बच्चा, झोपडीभित्र एउटा बच्चा खेलिरहेको। अनि कस्तो बच्चा त भन्नाले कालो न कालो, कालो न कालो, मुखबाट र्याल चुहिएको, आँखा डेढो है, यहाँ पनि गालाको पनि खट भएको, एउटा आँखा अलि ठुलो अर्को सानो पनि भएको, चिप्रा पनि निस्किरहेको, कानीगुजी पनि बगिरहेको, अनि झिङ्गा भन्किरहेको। त्यो महाराज हजुरको नातिभन्दा राम्रो ऊ ऊ ऊ बच्चा भनेर देखाउँछ राजाले यस्तो हेर्न मेरो नातिसँग यस्तो कुरूप बच्चाको तुलना गरेर तेरो गर्दन चिल्लायो यस्तो भनिरहँदा। अनि बिरबल त बुद्धिमान मान्छे, महाराज रिसानी माफ होस्, नजिक गएर हेर्नुहोस् न, टाढोबाट हेरेर के थाहा, साँच्चै नजिक गएर हेर्छु भनेर त्यो झोपडीभित्र पसेको त्यत्तिकैमा मान्छे ठुलो अजङ्गको मान्छे देखेर बच्चा च्याँ च्याँ रोएछ। रुनासाथ आमा, त्यहाँ काम गरिरहेको आमा दौडेर आइन्, है बाबा मेरो छोरा, मेरो हिरा, मेरो मोती, मेरो चन्द्रमा, तिमीलाई चाहिँ कसले दुःख दिएको? यसरी हेर्छ एकजना मान्छे ठिङ्ग उभिएको छ, उसको कारणले बच्चा तर्सेको छ, झ्याम राजालाई हानिदिन्छ गालामा, अनि बच्चालाई उठाएर ओहो मेरो हिरा, मेरो मोती, मेरो चन्द्रमा, तिमी जति राम्रो बच्चा मैले देखेकै छैन भन्छ बच्चा आमाले। महाराज देख्नुभयो, सबैलाई आफ्नो बच्चा सबभन्दा राम्रो लाग्छ, जस्तो सुकै। That is ego. Everybody has ego. यो कुरा तपाईँले अलि बुझेन जस्तो लागेछ भने हामी सबैले संसारको सबभन्दा महान देश, राम्रो देश के हो भने नेपालीले के भन्छ? भारत महान भन्छौँ, अमेरिका महान भन्छौँ। नेपालीले के भन्छ? अमेरिका बसे पनि नेपालै महान भन्छ, किनकि ऊ नेपाली हो नि। यो के विनम्रता हो? मेरो देश महान भन्नु यो देश प्रेम हो कि घमण्ड हो? सुगाले जस्तै रटाएको छ नि देश प्रेम भनेर। यही देश प्रेमको कारणले युद्ध हुन्छ संसारमा। त्यसकारण घमण्डले सिद्ध्याउँछ मेरो देश महान। 100 में 99 बेईमान, फिर भी मेरा देश महान। सो कथामा फर्कौँ। Everyone is egotist or egoist, but nobody wants to accept it. सबै हामी अहङ्कारी हौँ, तर कोही पनि अहङ्कारलाई स्वीकार किन गर्न तयार छैनन् भने किनकि त्यसले मलाई पोल्छ। त्यसकारण म अहङ्कारी हुँ नै, म घमण्डी हुँ नै, तर म घमण्ड देखाउन चाहन्छु। तपाईँले कोही मान्छे अहिलेसम्म भेट्नु भएको छ म घमण्डी छु भन्ने? त्यस्तो मान्छे सितिमिति भेटिँदैन, सितिमिति भेटिँदैन। यसको मतलब छैन होइन, छन्। नेपालमा एकजना मान्छे बहुत इमान्दार देख्छु म, एकजना मान्छे। अब इमान्दार त धेरै होलान् देशमा, मैले नभेट्दैमा नहुने होइन, तर एउटा मान्छे बारम्बार भेट्ने गर्छु, स्क्रिनमा देख्ने गर्छु, सुन्ने गर्छु, महावीर पुन। सिधै भन्न सक्छ म मूर्ख हुँ क्या, बेला बेला भन्छ म त रिसाएपछि हानिदिने मान्छे हुँ किनकि म मूर्ख पनि छु भनिदिन्छ नि। त्यस्तो मान्छे अरू पनि होला नि, तर लाइटमा आएको उनले आफ्नो मूर्खतालाई मजाले स्वीकार पचाउन सक्छ, त्यो कसैले पनि सक्दैन।
प्रकारान्तरमा सबैसँग घमण्ड छ, सबैसँग मूर्खता छ, तर स्वीकार्ने आँट छैन, किनकि हामी सबै घमण्डी छौँ। यही घमण्डको कारणले मैले स्वास्नीलाई प्यारै गर्न सक्दिनँ, वार मात्रै गर्छु। यही घमण्डको कारणले बाउछोराको बिचमा वार भइरहन्छ। यही घमण्डको कारणले मैले छरछिमेकसँग ठिकसँग व्यवहारै सौहार्दता निभाउनै सक्दैन। यही घमण्डको कारणले म अरू देशका मान्छेहरूलाई मान्छे देख्दैन। यहाँ कालो मान्छे देखे कि धोती भन्न हतार गर्छौँ नि। यही घमण्ड होइन, नाङ्गो घमण्ड। किन इमेजिन, जसलाई तपाईँ देशप्रेम भन्नुहुन्छ, योभन्दा ठुलो पागलपन केही पनि छैन दुनियाँमा। सबभन्दा ठुलो पागलपन या आफ्नो देश महान भन्ने र अरूका देशलाई चाहिँ थुक्ने, गाली गर्ने, डोमिनेट गर्ने, यसलाई राष्ट्रिय घमण्ड भनिन्छ। अनि यो स्कुलमा, कलेजमा, सङ्घ संस्थामा, रेडियोबाट, टेलिभिजनबाट यो घमण्डलाई सुनको खोल मढेर सिकाइन्छ, गर्व गर भनेर। यी गर्व, शर्म करो, ऐसे गर्व पर शर्म करो। किनकि त्यही गर्वले मान्छे र मान्छेको बीचको प्रेम सधैँको लागि समाप्त पारिदिएको छ। जहाँ प्रेम हुँदैन त्यहाँ पीडा हुन्छ, जहाँ अहङ्कार हुन्छ त्यहाँ प्रेम हुँदैन, जहाँ प्रेम हुँदैन त्यहाँ केवल पीडा हुन्छ। फेरि पनि जहाँ अहङ्कार हुन्छ त्यहाँ प्रेम हुँदैन, र जहाँ प्रेम हुँदैन, प्रेम भनेको अनकन्डिसनल लभ हुँदैन, त्यहाँ केवल पीडा हुन्छ। अनि जहाँ पीडा हुन्छ त्यहाँ जिन्दगी हुँदैन, केवल बाँच्नुको नाउँमा पागलपन मात्रै चल्छ। अरे यार, बौला कुकुर पनि नमरेसम्म त बौलाकै अवस्थामा पनि बाँचिरहेको हुन्छ नि, उसले जसलाई भेट्छ टोक्दै बाँच्छ। हामी पनि त्यस्तै छौँ, जसलाई भेटिन्छ कोहीसँग पनि हाम्रो प्रेम सौहार्द नै छैन। दुई चार दिन निर्वाह राम्रो भए जस्तो हुन्छ, त्यसपछि फेरि घमण्ड, उसको पनि घमण्ड छ, मेरो पनि घमण्ड छ, ठङ ठङ दुवैको घमण्ड। ए त्यो मान्छे ठिक छैन, ए मान्छे, यही डायलग होइन। So everyone is egoist, but nobody wants to accept it. कथामा अगाडि बढौँ। ती प्रधानमन्त्री उनी विनम्रता देखाउनको लागि मन्दिर जानु, ताकि मान्छेलाई थाहा होस् म धार्मिक हुँ। जसरी हामी पूजा गर्छौँ, जसरी हामी पनि मन्दिर जान्छौँ, हामी पनि सप्ताह लगाउँछौँ, दान दिन्छौँ, यो सारा कुरा के गरिरहेका छौँ त भन्नाले हामी दर्शन होइन प्रदर्शन गरिरहेका छौँ। धनको प्रदर्शन, ज्ञानको प्रदर्शन, बुद्धिको प्रदर्शन, पदको प्रदर्शन। आफ्नो अनुहारले नपुगेर ब्युटी पार्लरभित्र छिरेर चाहिँ के के पोतेर चाहिँ प्रदर्शन गर्ने होइन त्यो। किन तपाईँ जे हुनुहुन्छ त्योभन्दा बढी ब्युटिफुल किन हुनु पर्यो? प्रदर्शन होइन, किनकि अरूले मलाई राम्रो भन्नु किन भन्नु पर्यो? अरूले मलाई राम्रो देखिनु किन देखिनु पर्यो? वाइ? किनकि जसले तपाईँलाई अहिले राम्रो भन्छ, नजिक आउनुहोस्, भक्कु पिट्ने त्यही मान्छे हुन्छ, तपाईँलाई चिठोर्ने त्यही मान्छे हुन्छ, तपाईँलाई पीडा दिने त्यही मान्छे हुन्छ। जसले मलाई सबभन्दा बढी माया गर्छ नि, गरे जस्तो देखाउँछ, नजिक त जानुहोस्, दुई चार दिन त बस्नुहोस्, अनि थाहा हुन्छ सबभन्दा बढी गाली उसैको खानुपर्छ, शत्रुको कम खानुपर्छ, उसैको बढी खानुपर्छ, सबैभन्दा बढी खप्की उसैको सहनुपर्छ। किनकि everyone is egoist and nobody wants to accept. त्यसैले त्यो राजाको कुरा ऊ देखाउन चाहन्छ, मन्दिर जान्छ, प्रोटोकलै तोडेर पनि गइदिएको हुन्छ। हेर म जति धार्मिक कोही छ र, विनम्रता देखाएको नि। गुरुको साष्टाङ्ग दण्डवत घोप्टै परेर दण्डवत गर्छन्। ओहो, प्रधानमन्त्री भएर पनि कस्तो विनम्र मान्छे, कस्तो अहङ्कार नभएको मान्छे देखाउन चाहन्छ। अहिलेसम्म हामीले के गरिरहेको? राजाको कथामा चाहिँ केन्द्रित नहुनुहोस् त, त्यो प्रधानमन्त्रीको कथा होइन यो तपाईँको कथा हो, यो त प्रतिनिधि पात्र हो। प्रधानमन्त्री त्यहाँ ऐना मात्रै हो, कुरा हाम्रो हो क्या। हामी सबै त्यस्तै छौँ, दर्शन होइन प्रदर्शनमा विश्वास गर्छौँ। परिणाम के भयो? हामी अलरेडी दुखी छौँ, अनि यो दुःख प्रदर्शनले मेटिँदैन। यो दुःख मेट्नलाई त जीवन दर्शन चाहिन्छ, तर हामी खोजिरहेका छौँ प्रदर्शन, डेमो। के डेमो भन्नाले म विनम्र छु भन्ने डेमो। यो कुरा त्यो महाज्ञानी मान्छे, त्यो जैन मास्टरलाई थाहा नहुने कुरा भएन। प्रधानमन्त्रीलाई उसले गएर सोधे कि अहङ्कार भनेको के हो, घमण्ड भनेको के हो? किन सोधेको यो प्रश्न? वाइ? किनकि यो प्रधानमन्त्री के चाहन्छन् भने गुरुले बौद्ध दर्शन अनुसार अहङ्कार भनेको यो हो भनेर व्याख्या गरिरहँदा, अहङ्कार भनेको यो हो यो हो भनेर व्याख्या गरिरहँदा के ऊ खोजिरहेको छ, प्रधानमन्त्री के खोजिरहेको छ भने यिनी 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 यिनीहरू चाहिँ अहङ्कारी हुन्, तर म चाहिँ अहङ्कारी होइन भन्ने ऊ चाहिँ कन्फर्म हुन चाहन्छ क्या। म अहङ्कारी होइन भन्ने कन्फर्म हुनुको लागि ऊ प्रश्न गर्दैछ। तपाईँले अरूसँग, ठुला बडासँग पहिले पनि त क्वेसन गर्नुभएको होला या गुरुहरूसँग। अनि कस्तो क्वेसन गर्छौँ भन्नाले त्यो क्वेसनबाट जुन जवाफ आउँछ त्यो जवाफबाट मैले पहिल्यै बुझेको कुरा सत्य हो भन्ने प्रमाणित गर्न खोज्छ। कति मूर्ख हुन्छन् मान्छेहरू, हेर्नुहोस् त। अब तपाईँले पहिल्यै बुझेको कुरा सत्य हो भने गुरुको कुरा किन सुन्नु पर्यो? पहिले नै तपाईँले जानेको कुरा त्यही सही हो भन्नको लागि त गुरु चाहिँदैन। तर हामी त्यही सुन्न चाहन्छौँ, गुरुको मुखबाट त्यही कुरा फुट्काउन चाहन्छौँ जो कुरा मलाई पहिल्यै लागेको हुन्छ। त्यसकारण प्याज नखा, लसुन नखा, नखाने मान्छेलाई गुरुको मुखबाट त्यो बहुत सुन्न चाहन्छ कि गुरुले पनि भनिदियो भने हो मैले बुझेको ठिक, मासु नखा, माछा नखा, ओ यही सुन्न चाहन्छु गुरुबाट, किनकि मैले पहिल्यै बुझिसकेको छु। म गाईलाई सम्मान गरेर ढोग, त्यही बुझ्न चाहन्छु म गुरुबाट। अनि त्योभन्दा अन्यथा बोल्यो भने यो गुरु ठिक भएन, यो गुरुले बुझेकै छैन कुरा, मैले पो बुझेको छु। Everybody wants to be confirmed that they are not egotist, they are not foolish, and that is the foolishness. जसले कन्फर्मिटी खोज्छ नि, त्यो कन्फर्मिटी खोज्नु भनेकै अहङ्कार, इगो। यो साँच्चै इगोलेस मान्छेले त कन्फर्मिटी नै खोज्दैन। किन खोज्नु? सागरले उनलाई कसैले सागर भनिदिउन् भन्ने चाहना गर्नै पर्दैन। सागर सागरै हो, नभने पनि सागर, भने पनि सागर। रुखले आफूलाई रुख बनाउनु किन खोज्नु पर्यो? ऊ नभने पनि रुख हो, भने पनि रुख हो। पहाडले आफूलाई रुख किन बनाउनु पर्यो? नभने पनि पहाड हो, भने पनि पहाड हो। यो त शब्दको कुरा हो। सूर्यले आफूलाई सूर्य किन बनाउनु पर्यो? तपाईँ सूर्यै हो, सूर्यै हो, हामीले माने भन्नुपर्छ, ताली ठोक्नुपर्छ। ताली ठोकेपछि बल्ल सूर्य हुने हो त्यो। ए तिमी सूर्य होइनौ, वाहियात कुरा, यस्तो सूर्य मान्दैनौँ हामी भन्नु मिल्छ, तर उसलाई के फरक पर्छ जो सूर्य हो। त्यसकारण जसको अहङ्कारै हुँदैन, जो अहङ्कारबाट बाहिर आइसके, सबैले उसलाई अहङ्कारी भनेर पनि फरक पर्दैन। ए तिमी त साह्रै अहङ्कारी छौ, त्यसमा पनि उसलाई केही फरक पर्दैन। किन फरक पर्दैन? उसलाई थाहा छ ऊ होइन। त्यसकारण अरूको कुरा, अरूबाट म कन्फर्म हुन जुन खोज्छु नि, that is my foolishness, that is my ego. ब्रह्मवेत्ता न बिभेति कुतश्चन। ज्ञानीहरू कोहीसँग डराउने कुरा होइन। प्रधानमन्त्रीलाई भन्ने, प्रधानमन्त्रीज्यू के वाहियात कुरा गर्नुभएको, यस्तै स्वरमा के वाहियात कुरा गर्नु, गर्दन काटिने सम्भावना हुन्थ्यो कि त्यो बेला, तै पनि भन्थे। त्यसपछि रन्किए सन्किए प्रधानमन्त्री, महाराज प्रधानमन्त्रीज्यू, your majesty, your highness, this is the ego. तपाईँ रिसाउनु भयो नि मेरो कुराबाट, को रिसायो? विनम्र मान्छे रिसाउँछ? हँस्के बबुवा। त्यसकारण म जे छु जस्तो छु, लोभी छु भने it's all right, I'm लोभी, that is egolessness. म झुटो बोल्छु, it's all right, म झुटो बोल्छु। प्रिय, पहिल्यै भनिदिएको छु, म तिमीलाई अरू केही दिन नसके पनि झुटा दुई चारवटा आश्वासन दिन सक्छु। त्यसकारण मबाट सावधान हो। यति भनिदिएको भए प्रेम समाप्त हुन्छ कि प्रेम बढ्छ? So the most powerful thing you do have is honesty. इमान्दार हो। Honesty is still the best policy. म बहुत डरछेरुवा हुँ, ए कहाँ म डरछेरुवा हुँ, म थुरथुर काँपे पनि डराउँदैन भनेर बसिया हुन्छ। म जे हुँ म स्वीकार गर्न चाहन्न, म जे होइन त्यही स्वीकार गरिरहेको हुन्छु, त्यही भनिरहेको छु, अरूलाई त्यही देखाइरहेको हुन्छ, त्यो घमण्ड होइन। अनि फेरि पनि अन्तिम कुरा, कोही मान्छे आफूलाई घमण्डी, आफूलाई मूर्ख बनाउन चाहँदैन, हुन् सबै। अनि यही चाहनाको कारण ऊ सङ्घर्ष हुन्छ। ऊ चाहन्छ एउटा, ऊ हो एउटा, ऊ जे हो स्वीकार्य छैन, अनि जे होइन ऊ होइन होइन, ऊ नभएको कुरा खोजिरहेको हुन्छ। त्यहाँ सङ्घर्ष चल्छ, म जे हुँ अनि म जे होइन, म जे होइन त्यो देखाउन चाहन्छु, म जे हुँ त्यहाँबाट भाग्न चाहन्छु। अनि यो कारणले गर्दा तपाईँ जिन्दगीभर द्वन्द्व हुन्छ। अब यसको उल्टो के हुन्छ? म जे हुँ स्वीकार हो। प्रिय, म अलि मूर्ख छु बाबु, भनिदिएको छु म मूर्ख छु, महावीर बोल्नु जस्तो, म डरछेरुवा पनि छु, म झुटो पनि बोल्छु, म कामुक पनि छु है, बेला बेला भनिदिएको छु, बच्केर हेर्न। So that is इमान्दारी। यहाँबाट सुरु हुन्छ, यहाँबाट के सुरु हुन्छ? जिन्दगीभरको द्वन्द्व समाप्त हुन्छ। You have been fighting with yourself whole life. You have, let's say, we have been fighting with ourself whole life.
We are something else and we want to be something else. म हुँ एउटा, म हुन चाहन्छु अर्कै, म हुँ एउटा, देखाउन चाहन्छु अर्कै। And that became the warfare within me. त्यसले मलाई कहिल्यै चैनसँग बस्न दिँदैन। मेरो बारेमा अरूले कुरा थाहा पाउला भन्ने डर छैन मलाई। ए मैले के के गरेर स्वास्नीले थाहा पायो भने, छोराले थाहा पायो भने, अरूले थाहा पायो भने मेरो बेइज्जती होला। स्वीकार यार, म यस्तै हुँ, मलाई बेइज्जत, it's all right, म बेइज्जत हुन तयार छु, तर बेइमान हुन तयार छैन भन्नु। म बेइज्जती खेप्न तयार छु, तर बेइमान हुन तयार छैन। यो पनि ठोकेर भन्दा घमण्डै हुन्छ। सो यो ठोकेर आजबाट म घमण्ड गर्दिनँ भनेर घमण्ड नहुने, यो पनि घमण्ड हुन्छ। सो म कहाँ कहाँ कुन कुन रूपमा कति मकुन्डो लगाएर कति भेष बदलेर बेइमानी गर्छु, घमण्ड गर्छु, त्यो कुराको बोध हुनु पर्यो, अवेर हुनु, अनि त्यसलाई स्वीकार्नु, अनि त्यहीबाटै द्वन्द्व समाप्त हुन्छ, त्यहीबाटै दर्द समाप्त हुन्छ। त्यो जेन कथा सक्यो नि त्यहीबाटै। बाँकी कथा के त भन्नाले त्यसपछिबाट उनलाई गुरुको आवश्यकता परेन, त्यसपछिबाट उनलाई मन्दिरको आवश्यकता परेन। कसलाई? प्रधानमन्त्री। पोइन्ट टु बी नोटेड, तपाईँलाई यसको आवश्यकता उसको आवश्यकता पर्छ नि, कसैलाई धनको, पदको, प्रतिष्ठाको, गुरुको, आश्रमको, दुनियाँभर चिजको आवश्यकता पर्छ। किन परेको त भन्नाले म हुँ बेइमान अझै, म हुँ घमण्डी अझै। जुन बेला मैले म जे छु त्यसलाई स्वीकार गरेपछि म जहाँ बस्छु त्यही मन्दिर बन्छु। म जोसँग छु हरेकले मलाई सिकाउन सक्छ, हरेकबाट म सिक्न सक्छु। Everyone becomes my master, even my wife, even my husband, even my children, even my neighbours, everybody is my teacher, because I can learn from anyone at any time. Then I don't need the particular guru, I don't need the particular ashram. And that is freedom, that is enlightenment. Thank you.